मेरो स्वास्थ्य बिमा थियो, यहाँ म चन्द्रगिरी प्राथमिक हस्पिटलमा औषधि लिन आएको होइन। एउटा औषधिको स्वास्थ्य बिमामा कम्प्युटरमै देखाएन भन्छ क्या। यो नेपालको स्वास्थ्य बिमा के हो कसो हो होइन, म बुझ्दिनँ होइन। कि स्वास्थ्य बिमा नै नलिनु, पैसा नतिराउनु होइन, अनि त्यसपछि कम्प्युटरमा देखाएन ऊ देखाएन भनेर होइन बिरामीसँग पैसा लिनु चाहिँ कतिसम्म जायज हो होइन, यो मैले बुझ्न सकिनँ। फेरि यो स्वास्थ्य बिमा भनेपछि होइन कुनै पनि हस्पिटलमा जुनसुकै हस्पिटलमा पनि जाँदाखेरि अलिकति भेदभाव गरिँदो रहेछ क्या बिमा भनेपछि।
केएमसीमा चाहिँ गरेन, त्यहाँ चाहिँ राम्रो।
केएमसी त मैले जहिले राम्रो भनिरहेको छु नि, अरू अरू हस्पिटलमा जाँदाखेरि होइन स्वास्थ्य बिमा छ भने यति झुलाउँछन् होइन, त्यो एकदमै त्यो भिखारी जस्तो क्या स्वास्थ्य बिमा भनेपछि होइन, भिखारीलाई जस्तो व्यवहार गर्दो रहेछन्।
त्यहाँ चाहिँ राम्रो। बिमा यदि कसैको बिमा छ भने त्यहाँ लानु,
मैले धेरै हस्पिटलमा याद गरेको छु होइन। अनि यो त सरकारले दिएको सुविधा जस्तो लाग्छ, यो बिचमा लाउकीहरू किन जान्ने हुन्छन् होइन, यो मलाई बुझ्न एकदम गाह्रो परिरहेको छ क्या। केएमसी, अब केएमसी सिनामङ्गलको त कुरै नगरौँ, केएमसी सिनामङ्गलले त्यो त झन् प्राइभेट हस्पिटल हो, तपाईँहरूको स्वास्थ्य बिमा छ भने हामी स्वास्थ्य बिमाबाट गरिदिन्छु भनेर होइन।
सिधै भन्नु।
अब मलाई पनि मेरो छोरोलाई पनि होइन केएमसी हस्पिटल त जिन्दाबाद के, सुनिल शर्मा जिन्दाबाद। तर अरू जस्तै अब म आफ्नै घरमाथिको हस्पिटल आइरहेको छु होइन, औषधि दुईवटा औषधि ल्याएको, अनि एकछिन स्टार्ट नगर है। जस्तै हामीले बिमाको औषधि जो दुईवटा औषधि खाँदाखेरि होइन त्यही 1200-1500 बिल आउँछ होइन। अहिले मैले कम्प्युटरमा देखाएन भनेर मैले किनेँ के, अब यहाँ आएर घन्टौँ लाइन बस्नुभन्दा बरु पैसा तिरेर किनेर लान्छु भनेर कति भन्दाखेरि होइन त्यो एउटै औषधिको नि 1510 रे क्या, 1510 होइन 1510 रे क्या। दुईवटा औषधि लिँदा नि 1500-1600, अनि एउटा औषधि बिमाबाट भएर एउटा औषधि चाहिँ तपाईँले अन्तबाट ल्याएको भन्छ, म अन्तबाट कहाँबाट लिनु होइन, मेरो औषधि अब अरूले गएर ल्याइदियो भने त म कसरी मान्नु अब। अनि यो स्वास्थ्य बिमाको एकदमै एकदमै यो खै के हो के हो यार, म बुझ्नै सक्दिनँ क्या। र मैले यहीँ हाम्रो थानकोटबाट स्वास्थ्य बिमा गराएको होइन, काठमाडौँतिर जुनसुकै हस्पिटलमा जाँदा नि यति भने नि खातेलाई जस्तो व्यवहार गर्छ यार, ए बिमा हो भनेर हाँ हुँ गरेर होइन यस्तो गर्छ। किनभने स्वास्थ्य बिमाबाट नि त हस्पिटललाई लगायो पैसा त स्वास्थ्य बिमाले तिर्छ नि त। अब यो गल्ती हस्पिटलको हो कि स्वास्थ्य बिमाको हो कि स्वास्थ्य बिमाले अलिकति पेल्न नसकेको हो कि होइन, यो बुझ्न सकिनँ। बाटोमा बसेर कति फतफताइरहनु होइन, यो बारेमा म घर गएर नि बोल्नु जरुरी छ क्या, किनभने यो मलाई मात्र पर्ने होइन, यो सबैलाई पर्ने चिज हो होइन। त्यही भएर यो भिडियो बनाउँदैछु, कन्टिन्यू छ है, म घर गएर बनाउँछु। दशा नि एकदमै महादशा लगाइरहेको छ होइन। यहाँ माथिबाट आइरहेको होइन, यहाँ अर्को बाइकले आएर ड्याममा हानिदियो क्या हामीलाई, उता हान्दैलाई तल फेरि।
उता मेरो स्कुटी घिर्सिन्छ त्यहाँ, यो बिचको स्कुटी देख्दैन त।
यो भिडियो चाहिँ म चन्द्रगिरी नगरपालिकाको मेयर घनश्याम गिरी र हाम्रो वडा नम्बर 7 को अध्यक्ष शम्भु केसी दाईको लागि बनाउँदैछु होइन। यताबाट धेरै गाडी आउँछ अनि यताबाट एकदम कुदेर आउँछन् क्या। अब जस्तै यो बाटो अचेल चितलाङ, दामन, हेटौँडा सब जाने बाटो यही भइरहेछ। यहाँनिर र यहाँनिर एउटा स्पिड ब्रेकर बनाउनु पऱ्यो भने मैले धेरै भनिसकेँ। योभन्दा अगाडि 18वटा एक्सिडेन्ट भइसक्यो, 19औँमा हामी पऱ्यो त के पनि भएको रहेछ। पछाडि के भएको छ?
यहाँ हाने जस्तो लाग्यो मलाई, यहाँ हाने जस्तो, यहाँ हाने जस्तो रस्किन्छ नि त जस्तो लाग्यो मलाई।
यहाँ स्पिड ब्रेकर बन्नु जरुरी छ होइन त।
भन्नुपर्छ नत्र यहाँ कुन बेला ठुलो एक्सिडेन्ट पर्छ।
ऊ यसरी कुदेर आउँछन् होइन, उताबाट बाइक अथवा गाडी आइदिन्छ अनि हानिहाल्यो नि। एउटा यहाँ एउटा र त्यहाँ एउटा स्पिड ब्रेकर बन्नु एकदम जरुरी छ।
फेरि यो टर्निङमा छ क्या यो हाम्रो बाटो, उताबाट आउँदा झट्ट देख्दैन पनि।
देख्दैन क्या। यो भिडियो चाहिँ मैले अघि पनि भनिहालेँ होइन, हाम्रो चन्द्रगिरी नगरपालिकाको मेयर घनश्याम गिरी दाई र वडा नम्बर 7 को अध्यक्ष शम्भु केसी दाईको लागि विशेष बनाउँदैछु दाई। म तपाईँहरू दुईजनालाई अहिले फोन पनि गर्नेवाला छु होइन। यहाँ कि मान्छे मरेपछि मात्रै बनाउने हो कि होइन, यो 19औँ पटक मैले देखेअनुसार 19औँ पटक भयो क्या। एउटा त स्पिड ब्रेकर बनाउनलाई कति नै पैसा लाग्छ यार, दुईतिर चाहिँदै नचाहिने ठाउँ तलतिर चाहिँ टन्नै छ होइन। यहाँ त जस्तै यो बाटोबाट कता हो बाटो, यो बाटोबाट आउने मान्छेहरूलाई होइन 18-19 पटकसम्म होइन यताबाट आउने अथवा उताबाट आउनेले हाने हानै छ क्या। यति चिज पनि अब हामीले भन्नुपर्ने हो यार। भाग्य बलियो रहेछ होइन, त्यो फेरि बाइकवाला नि भाग्यो क्या, फेरि आफै हानेर आफै भाग्यो। सायद त्यो चितलाङतिर जानु लाग्थ्यो कि कहाँ जानु लाग्थ्यो होइन, आफै के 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 भनेर भाग्यो यार। यो चिज एकदम ध्यान दिनुपर्ने छ क्या। नेपालमा चाहिँ कोही न कोही नमरिकन होइन, सायद जयकिशन पछि चाहिँ मर्नुपर्ने होला यहाँ, त्यसपछि चाहिँ बन्ला होइन भने नबन्ला जस्तो लागिसक्यो होइन। अहिले फोन गरी हेर्छु के हुन्छ। के अरे
उयो बिचमा थियो क्या मेरो स्कुटी, अनि ल त्यहाँबाट झर्दाखेरि के भयो पो, झर्दाखेरि देखेन कि भन्नु, बिचमा भाइ स्कुटी देख्छ नि त्यो मान्छेकै मिस्टेक हो क्या।
यहाँ बढी कुदाउँछ क्या, यहाँ त स्पिड ब्रेकर नबनाइ हुँदै हुँदैन।
त्यो त कुदेर आएको त्यो नभ्याएको त नि रोक्नलाई, त्यहाँबाट झर्ने बित्तिकै भयो पो ल देखेन उसले हान्यो भन्नु। यहाँ बिचमा छ नि त उयो, त्यहाँ घर्सेको मेरो स्कुटी घिर्सेको दाम पनि छ बिचमा।
ल जाउँ। मैले पहिला बनाएको घर चाहिँ यही हो है। यता सोभित दाईको हो, यता मेरो थियो, यो चाहिँ बेचेँ मैले। यो चाहिँ अहिले बनाएको घर, मैले योभन्दा अगाडि पनि 3-4वटा भिडियो हालिसकेँ। नयाँ घर बनाउँदा दशा लाग्छ भन्थ्यो, साँच्चै नै यार कति दशा लागिरहेछ यार। म आज खासमा त्यो मेरो दुईवटा अपरेसन भएको छ नि त, त्यसको यो ड्रेसिङ गर्न गएको खासमा आज होइन, ड्रेसिङ गर्न गएको एक त त्यो बिमाको टेन्सन, अर्को बाइकले हान्दियो स्कुटरलाई, दसैँ दशा छ यार। म चाहिँ चाँडोभन्दा चाँडो रिकभरी हुने प्रयासमा छु, किनभने मेरो 5-6वटै फिल्मको नयाँ फिल्महरूको सुटिङ सुरु हुँदैछ होइन। ल म अहिले पनि पुरा हिँडिरहेको छु कि, 2-4 दिन अगाडि दुई दुईवटा अपरेसन गरेँ, मुखबाट पनि होइन पेटबाट पनि, तर पनि होइन म एकदम छिटो आफूले आफैलाई होइन रिकभर गर्न खोजिरहेको छु होइन। र यसमा एकदम ठुलो हात चाहिँ होइन हाम्रो निखिल उप्रेतीजीको छ क्या, हाम्रो एकदम एक्सन किङ नायक होइन निखिल उप्रेतीजी। निखिलजीको बारेमा म भित्र गएर भन्छु है अब। ओहो हाम्रो सान्विका आइरहेको छ। सान्विका हाँसे आएर हाँसे, आम्मा आम्मा आम्मा।
हेलो भन्दै सबैले।
के हो
हजुर हस्पिटलमा पनि झगडा पऱ्यो नि,
सन्मिका हाई
किन?
त्यो बिमाको स्वास्थ्य बिमाको काम लाग्दैन भन्छ, ल त भने पैसा दिएर ल्याएँ मैले त।
हाई भन्दा हाई हाई सन्मिका हाई भन्दै उता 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 क्यामेरामा
ए
सान्विकालाई दिएपछि आनन्द आयो अब चाहिँ है है I I I I
हाई भन।
Sanvika? Hi hi hi.
लौ पा पा लौ पा
सन्मिका हाई भन्दै हाई।
के चाहिँ कहाँ छ?
भयो।
हाँस्दा जेठो जस्तो लाग्छ मलाई।
अँ दाइ हाँस हाँस।
I. जेठो बाउ भने चाहिँ हाम्रो सोभित दाई हो है, यिनीहरूले जेठो बाउ भन्छन्।
सान्विकाको हाँसो चाहिँ सोभिता हाँस होला।
त्यहाँ फर्केर आङ गरेर हुँदैन नि त। ल
सान्विकालाई अस्ति यहाँ किक ब्यागमा पन्चिङ बक्सिङ ग्लोभ्सले हान्न लगाएको, हाई
हाई
हाई भन्छ,
हाई हाई हाई।
Hi
hi भन्छ।
बाई गरिदेऊ।
बाई।
कस्तो ध्यानै छैन।
हो नि क्यापमा ध्यान छ नि त अब काकालाई
पा नखाने पा। ल यति खाउँ त। ल
सानो छैन, सानो क्या कुनै
सानो त गाँडो हुनु बचाउ र मलाई कस्तो बिजोगदेखि भइसक्यो कि
ल जाऊ जाऊ तिमी।
प्रवीण पनि बिरामी भएर कपाल काट्न जान नि पाएको छैन, बाउ छोरो एकैचोटि कपाल काट्न जानुपर्छ।
दारी
खै खै सान्विका यता टोपी, आमामामामा कति दामी।
देखाइदेऊ उता देखाऊ।
यता यता पर्खिहाल्यो त। म टाइट पार्छु अनि तिमीलाई लगाइदिन्छु।
उसलाई मन परेन।
वेट वेट, लाउने हो लाउने हो।
कहाँ ठिकै हुँदैन नि जति सानो बनायो
जति सानो भयो उसलाई के हुन्थ्यो
उसलाई त बाटै हुन्छ नि।
त्यही अलिकता
बाटा भनिदेऊ। काका खै
यता आऊ त, यता आऊ त, उता उता यहाँ आउन, यहाँ आउन,
उता ऐना ऊ सानो
उता अगाडि
ऐना
देख्यो।
भाउजू जस्तो देखियो।
अब यता फेरि
बढार्ने बेला भएछ नन्द बाउ
भर्खर फोहोर गरे, अघि सफा थियो सब उसले फोहोर गरे।
सबै उसले फाटेर घोर्दै कि बिस्किट।
देऊ देऊ त्यो काकाले।
के अरे
ए
मिठो भनिदेऊ,
काकालाई बल दे, बल बल
मिठो भनिदेऊ गर्दो रहेछ क्या।
त्यो भएन के
काकालाई बल पास गर, बल पास गर।
यसो यसो
खै त तिम्रो दिएन, फुपूले दिए।
ल हानिदेऊ।
काकालाई बल देऊ।
यहाँ लोकल भाले आइरहेछ यहाँ मलाई दामनबाट, हाम्रो जयन्ती रायमाझी, जयन्ती बस्नेत रायमाझीले मलाई लोकल भाले पठाइदिनु भएको छ।
लोकल भाले आलु आलु पखडा अनि भाङ पठाइदिनु भयो बहिनीले। टन्नै छ भाङहरू पनि छ।
हेर माले पठा मा जयन्ती माले पठा मा भन
सुत्छु एकछिन अनि म जान्छु।
आज भरे लोकल भाले र ढेँडो खाने है सानपिका, लोकल भाले र ढेँडो यस भन
उता हेर। यस यस भन यस उता देखाइरहेछ।
बा सानविका।
भित्र जाने आऊ
उता ड्रिम क्याचर हेर्नु तिमीलाई। टिटिङ टिटिङ ड्रिम क्याचर।
इजीलाई भन्नु सानी।
ओ सानी ओ सानी ओ सानी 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 जता त्यस्तै डुली
बिरामी भएपछि सबले भेट्न आउनेले खानेकुरो ल्याइदिने, मैले राख्ने ठाउँै पाएको छैन यार।
मुखभरि हालेर।
कोहीले भाले पठाइदिनुहुन्छ, हर्लिक्स भिभा होइन जुस, घरभरि राख्ने ठाउँै छैन। लगभग एक वर्षसम्मलाई मलाई हर्लिक्स भिभा जुसहरू किन्नै पर्दैन होला। फलफुल भयो, फलफुलहरू त माथि राख्यो होला होइन।
फलफुल माथि छ फ्रिजमा।
फेरि मेरो पैसा जान लागिरहेछ। दिनमा त्यो एक दुईचोटि आउँछ, त्यही बेला भिडियो बनाइहाल्छु अनि पछि जान्छ फेरि। ए मैले निखिल उप्रेतीको बारेमा भन्छु भनेको थिएँ, मैले बिर्सेर अब भन्छु। सुन्नुहोस्, निखिल उप्रेतीजी आएर मलाई के भन्नुभएको थियो भनेर, हाम्रो निखिल उप्रेतीजीले चाहिँ के भन्नुभएको थियो नि मलाई होइन, अस्ति जय बिरामी भइहाल्यो तर मनमा चाहिँ बिरामी छु भन्ने होइन फिलिङ्स नै लिनुहुन्न अरे क्या।
आऊ पाखा।
उहाँले धेरै पहिला पहिला पनि मलाई होइन एकदम असाध्यै असाध्यै एकदम मेन्टली टर्चर हुँदा पनि होइन मलाई निखिल उप्रेतीजीले नै ठिक पारिदिनु भएको थियो पहिला होइन। र अस्ति पनि उहाँले के भन्नुभयो भने बिरामी छौ, अपरेसन भएको छ, जिउ असजिलो भयो होला होस्, तर आफू बिरामी भन्ने कहिले पनि नसोच्नु, त्यो सोच्यो भने झन् आफ्नो शरीरले आफैलाई गाल्छ अरे के। यो निखिलजीले भनेको कुरो होइन मलाई मात्र होइन तपाईँहरूलाई पनि काम लाग्छ। तपाईँले पनि याद गरिरहनु भयो होला, म हस्पिटलबाट आएदेखि होइन म एकछिन पनि बसेको छैन क्या, कहिले कता पुगिरहेको हुन्छु, कहिले कता पुगिरहेको हुन्छु। गाह्रो त गाह्रो छ होइन, एकदम दुखिरहेको छ बेला बेलामा होइन, पेट पनि अलिकति फुलिरहेछ, सायद अब 2-4 दिनमा ठिक होला। जस्तै मेरो घरको सामानहरू लिन नि म आफै गइरहेको छु सकेको ठाउँमा जति होइन। म निखिलजीले गर्दा गरिरहेको कि आफूले आफूलाई बिरामी सोच्यो भने होइन त्यो अटोमेटिक बिरामी हुन्छ अरे के। उहाँको भनाइको तात्पर्य चाहिँ त्यो हो। यो चिज निखिल उप्रेतीजीको भनाइ तपाईँलाई पनि काम लाग्ला भनेर मैले सेयर गरिदिइहालेँ होइन। त्यही भएर नि म हिँडिरहेको हुन्छु क्या बिहानदेखि बेलुकासम्म, कहिले कता कहिले कता होइन गइरहेको हुन्छु। म सुतेर चाहिँ भएदैन कि, सुत्यो भने झन् त्यो बिरामी भएको जस्तो होइन, ओढ्नी ओढ्यो गुलुङ्ग पऱ्यो होइन, अनि झन् बिरामी नभए मान्छे नि त्यसरी घरमा बसिरह्यो भने बिरामी हुन्छ नि त। अनि निखिलजीको त्यो चिजलाई पनि मैले फलो गरिरहेको छु। हाम्रो केएमसी सिनामङ्गलको डक्टरहरूले पनि भन्नुभएको थियो होइन, अल्छी गरेर नबस्नुहोस् है, हल्का फुल्का एक्सर्साइज पनि गर्नुहोस् भन्नुभएको थियो, त्यो पनि गरिरहेको छु होइन। म त जसले जे जे ल्याइदिएको छ म त खाइदिइरहेको छु कि, बिरामी भयो भने र खान चाहिँ मन लाग्दैन रहेछ यो बेलामा होइन, तर म बल जब्दी खाइदिइरहेको छु कि। फलफुल दिनमा पहिला म खासै फलफुलै नखाने मान्छे है, म यो बिरामी भएदेखि दिनमा केही नभए भने 8-10 चोटि चाहिँ फलफुलै खाइदिन्छु कि। अनि मलाई यहाँ गाउँबाट एकदम होइन ओरिजिनल यहाँ चिज पनि आएको रहेछ, यो एकदम मह हो अरे के, हेर्नुहोस्। अनि ओरिजिनल घिउ पनि पठाएको छ। यो बट्टा अलिकति कालो कालो देख्नुभयो होला होइन, गाउँको बट्टाहरू त्यस्तै हो, उहाँले माया गरेर पठाइदिनु भएको छ। यो ओरिजिनल घिउ गाउँको, यो ओरिजिनल मह, यो पनि खाइदिने हो होइन। यो त थम्बनेलको लागि हुन्छ है क्या, यो चाहिँ थम्बनेलको लागि पोस्ट दिइरहेको छु है म। धन्यवाद जसले पठाइदिनु भयो होइन। यस मलाई माया गर्ने मान्छेहरू पनि धेरै हुनुहुँदो रहेछ भन्ने मलाई लागिरहेछ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। मलाई फिल्म लाइनका नि थुप्रै मान्छेहरूले सम्झिनु भयो, भेट्न पनि आउनुभयो होइन। जस्तै निखिल उप्रेती, हाम्रो सबिन श्रेष्ठ, का बैमान हाम्रो हुनुहुन्छ नि रवि डङ्गोल होइन, रोशन श्रेष्ठ, हाम्रो महाराज धीराजको निर्माता विराज विष्ट, महाराज धीराजकै निर्देशक हाम्रो परीक्षित सेन होइन, हाम्रो पवित्र आचार्य नायिका, हाम्रो हामी तिन भाइ नयाँ हामी तिन भाइकी नायिका हाम्रो आसमा गिरी, थुप्रै अब घरका मान्छे त छँदैछन् होइन। हाम्रो त घरमा नि टन्नै कलाकार छ होइन। मेरै घरमा अब म छु, सबित दाई, सलोन, जान्वी होइन, चारजना हामी यहीँ छौँ। अस्ट्रेलियामा सलिना ऊ पनि बाल कलाकार हो। प्रवीण अहिले चाहिँ फिल्म खेलेको छैन, तर पहिलाको बाल कलाकारै हो। पहिला इन्साफ अनि राज भन्ने फिल्ममा खेलेको थियो। इन्साफमा चाहिँ निखिल उप्रेतीको सानोको रोल, राज भन्ने फिल्ममा चाहिँ विराज भट्टको सानोको रोल गरेको थियो प्रवीणले। इन्साफबाट त उसले एवार्ड पनि पाएको थियो त्यो वर्षको होइन, बाल कलाकारको। त्यो सबैले सम्झिरहनु भएको छ। मैले कसको नाम लिएँ फेरि, म बिरामीले गर्दाखेरि होइन कहिले दिमाग अफिसतिर पुगिरहेको हुन्छ, कहिले कता पुगिरहेको हुन्छ नि, बिर्सिन्छु कि। मैले नाम ल्याए जस्तो लाग्छ, खै कसको लिएँ। मलाई जस्तै दिपक राजगिरीले सम्झिनु भएको थियो, आर्यन सिगदेल होइन, थुप्रै हुनुहुन्छ। को को थियो अहिले सम्झिनँ नि म, अलिकति धेरैले गर्नु सम्झिनु भयो, भेट्न आउनुभयो होइन, सबको नाम याद आएको छैन। म एउटा त्यो बेला फेरि म अलिकति बेहोसी अवस्थामा भएर मैले भिडियो खिच्न पनि पाइनँ होइन। कैयौँ मान्छेहरू आउनुभएको थियो, आफन्तहरू पनि आइरहनु भएको छ होइन, सबैलाई धन्यवाद। त्यही हो, कोही पनि मान्छे मेरो फेरि स्वर देख्नु भएन, एकछिन बोलेपछि स्वर जाँदै जान्छ कि। म बल जब नि बोलिरहेको छु, किनभने बोल्ने नि प्र्याक्टिस गरिरहनुपर्छ अरे के। भोलिबाट इन्टरभ्यू दिन जाउँ कि जस्तो लागिरहेको छ मलाई बानेश्वरतिर, किनभने चुप लाएर बस्यो भने नि फेरि त्यो स्वर धसिँदै जान्छ अरे। एक त आफ्नो यतिकै धसिएको स्वर होइन। हालसालै हाम्रो एकजना गायक के अरे हाम्रो भोइस अफ नेपालको विजेता प्रोसेस पाण्डेको पनि मैले हेरेको थिएँ सजन श्रेष्ठकोमा, रमाइलो लागेको थियो। तर धेरैले टिकटकमा प्रोसेस पाण्डेको मेरो क्यारिकेचर गरेर मात्रै देखाउनु भयो, तर उसले मेरो कति तारिफ गरेको रहेछ क्या। प्रोसेस पाण्डेले मोबाइल किनेपछि सबभन्दा पहिलो नम्बर मेरो सेभ गरेको रहेछ क्या। त्यो पनि हेर्नु त सजन श्रेष्ठको प्रोग्राममा छ। प्रोसेस भाइलाई एकदम बधाई अनि शुभकामना भविष्यको लागि, र मलाई माया गर्नुहुँदो रहेछ, धेरै धेरै धन्यवाद। र उहाँ अलिकति बच्चै हुँदाखेरि मसँग फोनमा कुराकानी नै भएर रहेछ, हाम्रो राजु अधिकारीजीले नम्बर दिनुभएको रहेछ मलाई होइन, कल गराइदिनु भएको रहेछ प्रोसेस पाण्डेसँग। उसले सम्झेर त्यो इन्टरभ्यूमा भनेर चाहिँ मलाई एकदम खुसी लाग्यो। झन् खुसी लागेको छ त्यो के, जब उसलाई पहिलो मोबाइल उसको हातमा पऱ्यो, पहिलो नम्बर मेरो सेभ गरेको कि होइन। अर्को एकजना हिरोले पनि जब उसले पहिलोचोटि फेसबुक खोल्यो, सबभन्दा पहिलो फ्रेन्ड रिक्वेस्ट मलाई पठाएको थियो क्या होइन। यस्तै हो। अब प्रोसेस पाण्डेलाई पनि धन्यवाद, जसले सम्झिरहनु भएको। हाम्रो प्रोसेस पाण्डे भनेपछि मैले हाम्रो सजन श्रेष्ठ भनेपछि विकी अग्रवाललाई पनि सम्झेँ, उनले पनि सोधखोज गरिरहेको थियो बेला बेलामा होइन। हाम्रो कमेडी दरबार विकी अग्रवाललाई पनि धन्यवाद। धेरै हुनुहुन्छ यार, अहिले सम्झिने हो भने अब थुप्रै हुनुहुन्छ। हाम्रो दिपक काँड दाई चितवनबाट सम्झिरहनु भएको थियो, अनि बिहान पनि थुप्रै मेसेज गरिरहनु भएको थियो होइन। म हस्पिटल भर्ना भएपछि सबभन्दा पहिलो कल चाहिँ मलाई दिपक राज गिरीको आयो क्या। उहाँको छिमेकी हस्पिटल भएर हो कि उहाँले चाँडै थाहा पाउनु भएछ होइन। र मिडियाकर्मीहरूलाई पनि धन्यवाद, मलाई हराउन दिनुभएको छैन। म एक डेढ महिनादेखि, डेढ दुई महिनादेखि होइन घर र हस्पिटलमै भए पनि केही न केही मेरो चिज ल्याइदिइरहनु भएको छ। तर कोही कोहीले चाहिँ होइन त्यो एक दुईवटा त्यो पेजहरू, टिकटकहरू होइन, फेसबुकहरू, युट्युबहरूले चाहिँ होइन केएमसी हस्पिटललाई बदनाम गराउनु खोजिरहेछ कि। मैले त्यो एक दुईजना म त्यो अपरेसन पछिको पोस्ट वार्डमा अलिकति एक दुईजना नर्सहरू रिस उठेको थियो, उनीहरूको अलिकति हल्का कम्प्लेन मात्रै गरेको थिएँ, तर उहाँहरूले त्यसलाई मात्रै हाइलाइट गरिदिनु भयो क्या। हुन त नेपालमा नेगेटिभ चिज नै चल्छ, दर्शकहरूले पनि त्यही नै हेर्छ होइन। केएमसी हस्पिटल जतिको राम्रो होइन, म जन्मेर यत्रो भइसकेँ होइन, अहिलेसम्म लाइफमा देखेको छैन कि केएमसीका डक्टर, केएमसीका नर्सहरू होइन। मैले अस्ति मैले नामै ल्याएको थिएँ, इन्दिरा नर्स कस्तो राम्रो, हाम्रो हिमानी नर्स कति राम्रो, हाम्रो एउटा साई ठकुरी हुनुहुन्थ्यो सम्झना, उहाँ कति राम्रो होइन। धेरै राम्रा नर्सहरू हुनुहुन्छ। डक्टरहरूमा हाम्रो डाक्टर प्रज्वल पौडेल, डाक्टर हरि राई होइन, थुप्रै हुनुहुन्छ क्या त्यहाँ। केएमसीको हाम्रो सहसचिव तथा वकिल हाम्रो योगेन्द्र भट्टराई, हाम्रो सुरक्षा केशव होइन, हरेक एकदमै होइन एकदमै सबलाई कुन बेला सहयोग गरौँ भन्ने भावनाको छ कि त्यो हस्पिटलमा। अब हाम्रो डाक्टर सुनिल गिरीको त कुरै नगरौँ, उहाँ त मैले भगवान् नै भनेको छु कि। तर केही च्यानलहरूले चाहिँ होइन जुन केएमसीलाई बदनाम गराउने तरिकाले कि मेरो जान्वीको होइन, त्यो मेरै फेरि मोबाइल टिभीबाटै काटेर हालेको छ कि, त्यही पार्ट मात्रै कि, त्यसरी अरूलाई बदनाम गराउनु हुन्न कि। तपाईँहरूलाई पनि कुनै दिन पर्ला त्यही केएमसीमा जानु पर्ला कि। केएमसी हस्पिटलमा ब्रह्मीलाई राखिरहँदाखेरि होइन दुई चारजना मान्छे, के ठकुरी नाम बिर्सेँ मैले, अमर ठकुरी अनि पश्चिमतिरको हुनुहुन्थ्यो होइन, उहाँहरूको बिरामी त्यहाँ एकदमै त्यो डिस्चार्ज गर्नुपर्ने त्यो औषधि सौषधिको अलिकति समस्या परिरहेको छ होइन। उहाँहरू रोएर मलाई भन्नुभयो, मैले उहाँहरूलाई हेल्प गरिरहेको थिएँ कि यो मैले किन भनिरहेको छु भने होइन, तर यो कुरा नगर्नु होला, राम्रो पोजिटिभ भिडियोमा त नेगेटिभ नगर्नु होला, किनभने होइन म आफै त्यहाँ एकदम समस्यामा परिरहेको छु होइन। तर त्यहाँ कैयौँ मान्छेहरू क्या, जस्तै यता धादिङ मल्डुङको मान्छेहरू पनि आउनुभएको थियो, दाइले के सहयोग गरिदिनु पऱ्यो भनेर उहाँलाई पनि मैले गर्न खोजेको थिएँ होइन। तर उहाँहरू त्यो पहिलो दिन मलाई भेट्नुभयो, त्यसपछि कहाँ गायब हुनुभयो क्या, सायद उहाँको त्यतिकै डिस्चार्ज भयो होला क्या। म आफै बिरामी हुँदा, मेरो छोरो बिरामी हुँदा पनि मैले होइन त्यहाँ कैयौँ बिरामीहरूलाई होइन पैसा नपुगेको ठाउँमा, औषधि किन्न नपरेको ठाउँमा होइन मैले त्यहाँ गरिदिएको थिएँ कि। त्यो चिजहरू केही पनि आउँदैन फेरि सामाजिक सञ्जालमा के, भिडियोमा त छ नि त होइन। तर त्यही अलिकति केएमसीलाई बदनाम गराउन होइन, त्यो एक दुईजना नर्सहरू, मैले पहिला पनि भनेको छु होइन, हरेक फुलमा काँडा हुन्छ क्या, काँडा नभइकन फुलको औचित्य नै हुँदैन क्या। केएमसी हस्पिटल त जिन्दाबाद हो क्या, सुनिल शर्मा पनि जिन्दाबाद हो। एक दुईजना नर्स अलिकति तिनीहरूले मलाई अलिकति उ गरायो, सायद अब यही मात्र काटेर पनि हाल्न सक्छ कि फेरि। बिइङ ह्युमन के, मानव भएपछि अलिकति सोचौँ त्यस्ता मिडियाहरूले चाहिँ के। मैले केएमसी हस्पिटलको बारेमा 15-20 वटा भिडियो हालिसकेँ मोबाइल टिभीमा, मोबाइल टिभीको पेजमा, मेरो जयकिशन बस्नेत पेजमा होइन 15-20 वटा भिडियो हालिसकेँ होला। त्यहाँको पोजिटिभ चिज चाहिँ होइन त्यो मिडिया भनाउँदाहरू, ती पत्रकार भनाउँदाहरूले एउटा पनि हालेको छैन के। सुनिल शर्माले जयकिशन बस्नेतलाई होइन पैसै लिएन, त्यो पनि मेरो पहिलो भिडियोमै छ। प्रवीण बस्नेत बिरामी हुँदाखेरि लाखौँको बिल थियो होइन, उहाँले मलाई 100% छुट गरिदिनु भएको थियो। पछिको बिलहरूमा नि मलाई 50% छुट गरिदिनु भएको थियो क्या। त्यो चिज नै मैले भनिरहेको छु नि, यो चिज ल्याउनु न यार, सुनिल शर्मा भनेको यस्तो मान्छे हो भनेर, काठमाडौँ मेडिकल कलेज सिनामङ्गल भनेको यस्तो राम्रो हस्पिटल हो भनेर क्या, त्यो चिज चाहिँ ल्याउँदैनन् क्या पत्रकारहरूले। अनि मेरो त भोइस आएको भोइस त अहिले पनि जानी आउने भइरहेछ होइन, त्यसको कारण नै मैले भनिदिइसकेको छु। फेरि हरेक दिन मैले घरमा भ्लग बनाइरहेको छु होइन, मेरो मुखबाट पनि अपरेसन भएको थियो क्या, अनि मैले 10वटा भिडियो बनाइसकेँ क्या। मेरो घरको मान्छेहरूलाई नि के भयो, स्वर गएको हो, ऊ गएको हो होइन, कति नै हस्पिटलले मेरो स्वर गुमाइदिएको थियो कि। अब एउटा पेटबाट अपरेसन भयो, एउटा मुखबाट अपरेसन भयो कि, त्यो भयो त भोइस कर्डमा के अलिक ठोकठाक भयो होला अपरेसन गर्दा होइन, त्यो कारणले गर्दाखेरि मेरो स्वर गइरहेको। 3-4 दिन त ठ्याम्मै भएको थियो, एकछिन के केही दिन चाहिँ म नि आत्तिएको थिएँ होइन, आफ्नो त कामै बोल्ने हो अचेल। त्यो बेला चाहिँ एकदमै मरौँ मरौँ पनि लागिरहेको थियो कि मलाई, मरिदिन्छु यार, काम छैन जिन्दगी भन्ने लाग्यो क्या, यो पापी संसारमा बसेर केही पनि काम छैन भनेर मलाई एकदम मरौँ भन्ने पनि एउटा दिमागमा आइसकेको थियो होइन। तर मैले पहिला धेरै इन्टरभ्यूमा भनेको छु कि आफू मर्नुभन्दा अगाडि होइन 2-4वटा भ्रष्टाचारी नेताहरूलाई चाहिँ लिएर जान्छु कि फेरि। तर म त्यो कन्डिसनमा थिइनँ क्या त्यो बेला, अलिक हिँड्न सक्ने अलिकति होइन के गर्न सक्ने भयो भए त्यो पनि मेरो दिमागमा आइसकेको थियो। ए जयकिशन त अहिले उठ्नै सकिरहेको छैनस्, सुत्या सुत्या फेरि होइन, म अहिले पनि उत्तानो सुत्नै मिल्दैन, मैले 3-4वटा सिरकहरू माथि राखेर होइन त्यो हस्पिटलको बेड जस्तै उठाउनु मिल्ने तालले त्यसरी बसिरहेको छु कि म धेरै दिनदेखि उत्तानो सुत्नु नि हुँदैन, कोल्टे सुत्नु नि हुँदैन, कतै सुत्नु नि हुँदैन होइन, त्यो भइरहेको छ। यस्तो बेलामा यस्तो सोध्नुहुन्न भनेर होइन त्यही बेला निखिलजीको होइन महाबाढी आयो क्या, निखिल उप्रेती, जयकिशन बिरामी भएको छौ, बिरामी भन्ने महसुस गर्ने होइन है। त्यो निखिलजीको महाबाढीलाई मैले आत्मसात गरेँ। त्यसको भोलिपल्टदेखि होइन बोल्ने पनि प्र्याक्टिस गर्दै गएँ, हिँडडुल गर्न थालेँ होइन। मैले हिजोको भिडियोमा देखाएको थिएँ मैले होइन, मेरो कालीको नि उपचार गर्न लगेँ होइन। बाइक भोलि होइन प्रवीण बस्नेतलाई को बाइक अब निलुको सर्भिसिङ गर्न म आफै लिएर जाँदैछु, थानकोटबाट नक्सालसम्म के आफै चलाएर जान्छु म एकदम एक्टिभै बसिरहेको छु होइन। मलाई माया गरिदिनु हुने दर्शकवृन्दहरूलाई भन्न चाहन्छु, म बिस्तारै ठिक हुँदैछु, चाँडै नै यो वर्ष मेरो थुप्रै फिल्महरू आउँदैछ, प्रतीक्षा गर्नुहोला। जस्तै महाराज धिराज, कश्यप होइन, आजकी बुहारी, दुईवटा फिल्मको नाम चाहिँ, तिनवटा फिल्मको नाम चाहिँ लिन्न अहिले उहाँहरूले घोषणा गर्नु भएको छैन होइन। एकदम बिग ब्यानरको फिल्महरू गर्दैछु होइन, त्यसलाई नि प्रतीक्षा गर्नुहोला। अलिकति स्वर खुलेपछि फेरि अन्तर्वार्तामा नि छाइ नै हाल्छु होइन। त्यही भन्दै आजको भिडियो यही टुङ्गाउन चाहन्छु र अन्त्यमा भन्न चाहन्छु हाम्रो चन्द्रागिरी नगरपालिकाको मेयर हाम्रो घनश्याम गिरी दाई, वडा नम्बर 7 को अध्यक्ष शम्भु केसी दाई होइन, त्यो तलको बाटोमा दुईवटा स्पिड ब्रेकर हालिदिनुहोस् क्या, मसँग पैसा भए म आफै हालिदिन्थेँ। यही बेला मेरो घर बनिरहेछ, त्यो पनि 4-4 तलाको होइन। यही बेला प्रवीणको अपरेसन, मेरो अपरेसन होइन, कमाइ धमाइ केही पनि छैन, नत्र म आफै बनाइदिन्थेँ कि। यदि चन्द्रगिरी नगरपालिकामा बजेट छैन भने म आफै बनाइदिन्छु कि। आज म आफै पनि एक्सिडेन्ट परेँ, मभन्दा अगाडि 18वटा एक्सिडेन्ट म आफैले देखिसकेँ कि। त्यहाँ मान्छे नमरेर यहाँ चुप्लाएर बसिरहेछन् कि। शम्भु दाई एकदम राम्रो मान्छे हो, घनश्याम दाई एकदम राम्रो मान्छे हो। त्यहाँ दुईवटा त्यो स्पिड ब्रेकर बनाइदिनुहोस् होइन, नगरपालिकामा पैसा छैन भने कहीँबाट मागेर बनाउनुहोस्, त्यो पैसा बरु म आफै तिर्दिन्छु। मान्छेको ज्यानभन्दा ठुलो त्यो कति नै लाग्ला यार, 50-60 हजार, 1 लाख 1.5 लाख लाग्ला। म काममा फर्केपछि बरु होइन म आफै तिर्दिउँला नगरपालिकालाई। अल्छी गरेर नबनायो भने, कोही मरोस् भनेर छोडिरहेको भने मेरो भन्नु केही पनि छैन। घनश्याम गिरी दाई एकदम बेस्ट मान्छे हो, शम्भु केसी दाई एकदम बेस्ट मान्छे हो, उहाँहरूले बनाउनुहुन्छ भन्ने मलाई लागिरहेछ। अबको भिडियो उहाँहरूले बनाउनु भयो है भनेर म अर्को भिडियो बनाउनेवाला छु, किनभने शम्भु दाई र घनश्याम दाई एकदम बेस्ट मान्छे हो। उहाँले अबको नेक्स्ट भिडियोमा ल है हाम्रो शम्भु दाई र घनश्याम दाईले यहाँ स्पिड ब्रेकर बनाएछ भनेर भिडियो बनाउनु पाऊँ। धन्यवाद, नमस्ते। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। यही हो।